आज फेरि पनि म पोखराको यात्रामा छु। अनि आज फेरि पनि तपाईँलाई मेरो नयाँ ब्लगमा स्वागत भन्न चाहन्छु। म आज फेरि पनि पोखरासम्मको यात्रालाई तपाईँको बिचमा पस्किँदैछु। मसँगै रहनुहोला, अन्तिम समय भिडियो हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। अनि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। र तपाईँहरूको केही मनमा जिज्ञासा छ भने आफ्नो प्रतिक्रिया कमेन्टमा दिन नभुल्नुहोला। Okay, let's begin. के छ आजको यात्रा कस्तो हुँदैछ?
एकदम एक्साइटेड है ल, एकदम एक्साइटेड छु है ल।
एकदम बबाल है। ल, उहाँको एकदम पावर पनि बोक्नु भएको रहेछ। ल, यहाँ आज चाहिँ रमाइलो हुनेछ है।
आज म ड्राइभर, उहाँ ड्राइभरलाई भाडा दिँदैछु।
ल, अनि के छ आजको यात्रा कस्तो हुँदैछ?
राम्रै हुँदैछ, दामी।
ल एकदम खतरा।
अब पोखरासम्म जाँदैछ।
ठिक छ नि?
एकदम ठिक छ, एकदमै।
ल, आज चाहिँ हामी यात्रा गर्दैछौँ। ल गाइस, तपाईँ हाम्रो सँगै हुनुहोला। आज निकै नै रमाइलो गर्नेछौँ हामी यात्रामा। ओके, आज चाहिँ हामी दुईवटा बाइकमा जाँदैछौँ है। अनि हाम्रो ग्रुप यहाँ पनि हुन्छ। अनि हामी यो बाइकमा पनि छौँ। अनि हामी चारजना छौँ साथीहरू। अनि आजको यात्रा निकै नै रमाइलो, एकदम धमाकेदार हुनेवाला छ है। आज हामी स्याङ्जादेखि पोखरासम्म तपाईँहरू हामी सँगै रहनुहोला भन्न चाहन्छु। ल है गाइस, आज हाम्रो यात्रा सुरु भएको छ। फेरि पनि हाम्रो यात्रा पोखरासम्मको एकदम बवालसँग अहिले चाहिने जम्मा जाडो छ। अब जाडो भए पनि यात्रा गर्नै पर्यो। एकदमसँगले आज यात्रा बवाल हुनेवाला छ है। ल गाइस, यो देखेको चाहिँ बाँडखोला बजार हो। यहाँबाट देखिने यो एकदम रमाइलो दृश्य तपाईँले यो देख्न सक्नुहुन्छ। यो बाँडखोला बजार, स्याङ्जाको बाँडखोला।
त्यही गरेर बिगारे क्या।
हाम्रो यात्रा निरन्तर जारी रहेको छ, एकदम रमाइलो।
नौ डाँडामा छौँ।
हामी अब नौडाँडा स्याङ्जाको भालु पहाड भन्ने ठाउँमा आइपुग्दैछौँ। ल गाइस, तपाईँहरू हामीसँग निरन्तर रूपमा जोडिरहनु होला। हामी चाहिँ तपाईँहरूलाई एकदम रमाइलो रमाइलो ठाउँहरू देखाउनेछु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। यो स्याङ्जाको भालु पहाड देखिँदैछ। म तपाईँलाई यो नौडाँडा, यो चाहिँ यो अन्धा अन्धीको श्रवण कुमार अन्धा अन्धीको आँधीको मुहान जाने बाटो। यो चाहिँ भालु पहाड तपाईँ देख्नुहुन्छ, एकदम खतरनाक छ। यो भालु पहाड हो। अब यसको हामी यसरी यात्रा गर्दैछौँ। यसको तलबाट हामी यस ठाउँमा एकदम रमाइलो नास्ताहरू खाने ठाउँ। अनि यो चाहिँ स्याङ्जा र पोखराको बिचतिर पर्छ। निकै नै रमाइलो छ गाइस, तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ यस ठाउँमा घुम्नलाई।
ठाउँ भालु पहाडको। अनि तपाईँले देख्नुहुन्छ यो भालु पहाड एकदमै खतरा छ। देख्नुहुन्छ भालु पहाड, यहाँबाट देखिने रमाइलो दृश्यहरू। ए ल, यहाँबाट देखिने हिम श्रृङ्खलाहरू एकदम रमाइलो देखिरहेको छ गाइस। बुलेट तरिकाले। अब यो गेट कटेपछि हामी स्याङजा कट्नेछौँ र पोखरा चालु, पोखरा आउँदैछ गाइस। यो गेट पछि पोखरा आयौँ। ए पोखरा हरियाली जङ्गल रमाइलो छ यात्रा। टाढादेखि आगो।
यहाँनिर यहाँ घुमाएको यार, के गरे यसले?
अनि खतरा लिएको
बाटो दिएको हो नि यार यसलाई।
झन्को गाडी यस्तो टर्निङ नपुगेर, यो गाडीलाई टर्निङ नपुगेर यार पुरै एरिया कभर गरिदिएर
के भन्छ यार, हाँस्दैछ त।
एकदम व्यस्त छ गाडी सडकहरू।
देखाएर।
ल गाइस, यहाँबाट देखिने पोखराको दृश्य, यो भ्यू पोइन्ट। हो। पोखरा।
हामी पोखरामा प्रवेश गरेका छौँ। अब हामी पोखरामा यहाँ हाम्रो मामाको गाडी छ। अब हामी चाहिँ यसरी पोखरामा ल ल ल ल ल ल ल ल सुरु गर्दैछौँ। रमाइलो छ पोखरा, हुन्छ पोखराको बजार। अब हामी यो डेभिड मलमा आइपुगेका छौँ। अत्तले सानो यो चाहिँ प्रवेशद्वार रमाइलो छ। ओके ओके, ल ल ल ल, रमाइलो। आजको रात। यो पोखराको रातको रमाइलो। Let's see you. हामी ट्राफिक जाममा परेको छ यहाँ पुरा।
84 सेकेन्ड छ।
यो चाहिँ हाम्रो पोखराको पृथ्वी चोक है। हामी ट्राफिक जाममा परेको छौँ, रेड लाइट बलिराखेको छ। अब हामी एकदम रेडी अवस्थामा छौँ, आतुर छौँ जानलाई। ल अब हाम्रो यात्रा खुलेको छ, हरियो बलेको छ। अब हामी यात्रा निकै नै रमाइलो हुनेवाला छ।
के गर्ने यार?
के गर्ने, झ्याप झ्याप बाटो हाल्छ यार, हत्तरी भएन यार। साथीहरू झ्याप बाटो काट्ने। अब हामी यताबाट यसरी साइड लागिदिन्छौँ यहाँबाट।
कसरी ल्याएको?
भन्दै ठोकेन त्यहाँ। यहाँ फेरि त।
के राम्रो काम गर्दैन।
अब हामी आइपुगेको छौँ अनि हाम्रो मुख्य डेस्टिनेसनमा। यहाँ चाहिँ हामी आज बस्नेछौँ। हेलो गाइज, आजको यात्रा यति नै। तपाईँहरूले प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो अनि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अनि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो च्यानललाई माया गरेर अन्तिम समय हेर्नुहोला भन्न चाहन्छु। ओके, आजलाई बाई बाई।